पोखरामा हाम्रो डेभलपिङ पार्टनरहरूको सहयोगमा ठुला परियोजनाहरू सुरुवात भएका छन् र ती सबै अब अहिले टेन्डरको प्रक्रियामा जाने क्रममा छन्। सम्भवतः हामी भदौको पहिलो सातासम्ममा अब बाँकी रहेको ठुलो परियोजनाहरूको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाइसकेको हुन्छौँ। यसका लागि चाहिँ हाम्रो एडिबीको प्रोजेक्टको लागि चाहिँ आलु महिला चोकको अफिसले, प्रोजेक्टको अफिस त्यहाँ छ, त्यसले काम गरिरहेछ। कोइकाको अफिसका लागि, कोइकाको प्रोजेक्टको लागि चाहिँ शिवालय चोकमा छुट्टै नै प्रोजेक्टका छुट्टा छुट्टै अफिसहरू नै सञ्चालनमा छन्। वर्ल्ड ब्याङ्क एडिबीको चाहिँ भने छुट्टै अफिस छैन, हाम्रो सहरी विकास र पूर्वाधार महाशाखाले चाहिँ त्यसको लिड गरिरहेको अवस्था छ। यी सबैजसो परियोजनाहरूका बाँकी जति पनि टेन्डर गर्न बाँकी छन् तिनीहरू चाहिँ अब टेन्डरको प्रक्रियामा छन्। र जहाँसम्म अरू हाम्रो आन्तरिक विषयहरू छन्, महानगरपालिकाले आफ्नै बजेटले गर्ने कुराहरू छन् र हामी टिडिएफको सहयोगमा चाहिँ, टिडिएफको साझेदारीमा चाहिँ हामीले पोखरा सभागृहको रेनोभेट गर्ने प्रोजेक्ट पनि अब सम्झौताको चरणमा छ। भने अर्कोतिर चाहिँ खास गरी पोखराको ठुलो चुनौतीको रूपमा रहेको फोहोर मैला प्रशोधन केन्द्र, त्यसको चाहिँ अब सम्पूर्ण प्रोसेसहरू सकिएर आइईको प्रोसेसमा चाहिँ पुगेको छ र छिटै नै त्यसको सिभिलको काम सुरु हुन्छ भनेर सम्बन्धित अब जसले त्यो जिम्मेवारी प्राप्त गर्नुभएको छ टेरासोल कम्पनीको साथीहरूले त्यसलाई हामीलाई अपडेट गराइराख्नु भएको छ। त्यस हिसाबले चाहिँ तत्काल हामीले गर्नुपर्ने, गरिरहेको र धेरैको चासोको विषय रहेको भनेको पोखरा बस पार्क, फिर्के लगायतको विषयहरू छन्। पोखरा बस पार्कको चाहिँ हामीले त्यहाँभित्र बसोबास गरिरहनु भएको सुकुम्बासी साथीहरूको अन्तिम नामावली तयार भएको छ र अब त्यो वडा कार्यालयबाट त्यसलाई एउटा जुन तोकिएको अनुसूची छ त्यही फर्म्याटमा त्यो सूचना प्रकाशन हुन्छ। त्यसपछि त्यसमा 7 दिनको समय दिनेछ। त्यसको सुकुम्बासी जग्गा व्यवस्थापन गर्नका लागि जुन प्रोसेस लाल पूर्जा वितरण गर्नसम्मका लागि चाहिँ कानुनले व्यवस्था गरेको जे दाबी विरोधको समय छ त्यसमा चाहिँ त्यही फर्म्याटभित्र, त्यही अनुसूचीभित्र उहाँहरूको चाहिँ निसाको नम्बर समेत उल्लेख गरिएको र त्यसको अरू जे विवरणहरू पुरा गर्नुपर्ने हो त्यो राखेर चाहिँ सूचना प्रकाशन हुँदैछ। त्यसपछि हामी बस पार्कभित्रको साथीहरूलाई चाहिँ कहाँ सिफ्ट गर्दैछौँ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूसँग निरन्तर संवादमा चाहिँ छौँ र त्यो चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुरो टुङ्गो लागिसके पछाडि चाहिँ उहाँहरूको आवश्यक व्यवस्था गरेर हामी बस पार्कलाई खाली गर्छौँ। त्यो खाली गरिसके पछाडि चाहिँ हामी एडिबीको टिम पनि यहीँ छ। त्यसको चाहिँ अहिले कस्तो खालको बस पार्क बन्छ भनेर योभन्दा अगाडि हामीले नगर विकास कोषसँग एउटा डिपिआर तयार गरेका छौँ। त्यसलाई समेत पुनरावलोकन गर्न जरुरी हुँदाखेरि गर्ने गरिकन चाहिँ शाह कन्सल्ट्यान्ट भन्ने चाहिँ एडिबीको तर्फबाट आएको कन्सल्ट्यान्ट अहिले पोखरामा छ। उसले चाहिँ बिन्दुवासिनी बस पार्क, पोखरा पृथ्वीचोकको बस पार्क र लामेहालको तिनटै सर्वे गरिरहेछ होइन। त्यो चाहिँ अब मनिलाले नै खटाएको चाहिँ टिम हो जुन चाहिँ अहिले तिनटै बस पार्कको निर्माणका लागि चाहिँ काम गरिरहेछ भने अर्कोतिर ई मोबिलिटी प्रोजेक्टका लागि पनि हामीले यसलाई चाहिँ अब स्मार्ट ट्रान्सपोर्टेसनमा कसरी परिणत गर्न सकिन्छ भन्ने कुराहरूमा पनि यातायात व्यवसायी साथीहरू पनि अहिले सिरियसली यहाँ काम गरिराख्नु भएको छ। त्यसलाई हामी कार्यान्वयनको चरणमा छौँ। जहाँसम्म अब फिर्केको कुरा छ, फिर्केको हामीले सार्वजनिक सूचना गरिसक्यो, यहाँहरूले देख्नु भएको छ। भदौको 15 सम्ममा चाहिँ सम्बन्धित व्यक्तिहरूले हटाइसक्नुपर्ने, त्यो नहटाउँदाखेरि चाहिँ हामीले त्यो हटाउने खर्च समेत सम्बन्धित व्यक्तिले बेहोर्ने गरिकन हामीले नै खोला घरभित्रको हटाउने, त्यसपछि भदौ 15 देखि असोज मसान्तसम्ममा चाहिँ त्यो मापदण्ड लागू गर्ने सन्दर्भमा कति जग्गा हामीले प्रयोग गर्नु पर्ला, कति नपर्ला अथवा त्यो मापदण्डको सन्दर्भमा चाहिँ सम्बन्धित 8वटै वडाको स्थानीय साथीहरूसँग बसेर त्यसका र अरू सर्वदलीय सर्वपक्षीय सहमति गर्नुपर्ने, जानकारी गराउनुपर्ने पक्षहरू जो हुन्छन् सबैलाई राखेर हामीले असोज मसान्तसम्म त्यो टुङ्ग्याउने र असोज 1 गतेदेखिबाट चाहिँ करिडोरका सन्दर्भमा चाहिँ त्यसको डिपिआरको प्रोसेस अगाडि बढाउने होइन, त्यसमा चाहिँ हामीले गरिकन तयार गरेका छौँ। जहाँसम्म खोला घरको कुरा छ त खोला घर त अब अभियसली सबै हटिसकेकै छ र ठुला संरचनाहरूको फेद बाँकी छ भनौँ न। अब शिरतिरबाट अथवा छततिरबाट त भत्काउने काम त भयो, तर फेदैलाई चाहिँ कतिपय नभत्केको कारणले गर्दा सम्बन्धित पक्षहरूले आफै हामी भत्काउँछौँ भनेको कारणले छोडेको कुरा मात्रै हो, त्यो चाहिँ त्यहाँ खाली हुन्छ। र फिर्के धेरै लामो समयदेखि रहेको, झन्डै 2-3 वर्षदेखिबाट अनुत्तरित रहेको विषय जुन थियो त्यो पनि क्लियर हुँदैछ भने अरू सार्वजनिक जमिनहरू जति पनि सार्वजनिक सम्पत्ति छ 33वटै वडाको हामीसँग रेकर्ड चाहिँ जम्मा भएको छ। त्यसलाई हामीले पत्राचार चाहिँ कतिपय स्पेसिफिक फलानु ठाउँ फलानु ठाउँ भनेर पनि हामीले पत्राचार गरिसकेको अवस्था छ भने आम रूपमा पनि हामीले गरेका छौँ। र अब हामी अभियानकै रूपमा असोज 1 गतेदेखिबाट सार्वजनिक ठाउँहरू चाहिँ हटाउनका लागि चाहिँ वडा कार्यालय मार्फत चाहिँ हामी अभियान सुरु गर्छौँ। असोज महिनाभरि असोजको महिनालाई चाहिँ हामीले यो सार्वजनिक जमिन संरक्षण गर्ने, खोजबिन गर्ने होइन, त्यो चाहिँ जे जति ठाउँमा चाहिँ अझै पनि अतिक्रमण भएको ठाउँ छ त्यसलाई हटाउने अभियानको रूपमा असोज महिनालाई चाहिँ हामीले त्यो गर्ने प्लान गरिरहेछौँ। त्यो हामी औपचारिक निर्णय गरेरै अगाडि बढ्छौँ। समग्रमा भन्दाखेरि चाहिँ हामी पोखराको जति पनि ठुला परियोजनाहरू भइरहेका छन् तिनलाई चाहिँ अब फिनिसिङ गर्ने रूपमा हेर्दैछौँ र 29 गते बिहान हामी 8 बजे पोखरा घरको औपचारिक उद्घाटन पनि गर्दैछौँ। त्यो एउटा पोखराको परिचयका लागि होइन, पोखरा इन्फर्मेसन सेन्टर पनि हो त्यो होइन, धेरै चिजहरू त्यहाँ बनिरहेछ, त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरू मार्फत चाहिँ सबै साथीहरूलाई हालको अहिलेको तत्कालको विषयहरू यिनै हुन्। जसरी बस पार्कको क्षेत्रको सुकुम्बासी साथीहरूको व्यवस्थापन भएको छ, फिर्केको पनि दायाँ बायाँ खोला घरभित्र रहनुभएको सबै सुकुम्बासी साथीहरूको चाहिँ व्यवस्थापन हामी त्यसरी नै गर्छौँ। जो अव्यवस्थित हुनुहुन्छ अव्यवस्थितलाई चाहिँ कानुनले जे भनेको छ त्यही अनुसारै गर्छौँ। नेगेटिभ सूचीमा बसेको भनेको उहाँहरू चाहिँ त्यहाँ चाहिँ जमिन सरकारीमै बस्नु भएको छ, त्यस कारणले गर्दा बस पार्कको र फिर्केको परिस्थिति फरक हो। त्यसो भएको हुनाले फिर्केको दायाँ बायाँ जो चाहिँ मापदण्डभित्र हुनुहुन्छ अथवा खोलाघरभित्र हुनुहुन्छ उहाँहरूको लागि पनि व्यवस्थापन गरेर हामी हटाउँछौँ। व्यवस्थापन नगरिकन हटाउँदैनौँ। यो कुनै नचाहिने हल्लाको पछाडि यो विभिन्न पोलिटिकल पार्टीहरूले आफ्नो हिसाबले पनि बोलिराख्नु भएको पनि देखिन्छ, त्यो गर्नु जरुरी छैन। तिनै तहको सरकारले जोइन्टली हामी यो सरकारी हिसाबले नै यसको व्यवस्थापन गर्छौँ र अब लाल पूर्जा वितरणको प्रक्रिया हामी सुरु गर्दैछौँ। यो सिडिओ साहबको संयोजकत्वमा समिति बनेको छ, त्यसको पनि मिटिङ सुरु भएको छ, हामीले अस्ति त्यसको मिटिङ पनि गरिसक्यौँ र अब हामी प्रमाणीकरणको दिशामा अगाडि बढिरहेछौँ। यो वडा नम्बर 9 को बस पार्क र फिर्केको वरपरकोलाई चाहिँ पहिलो चरणमा प्रमाणीकरण गरेर पूर्जा वितरण गर्ने प्रक्रिया पनि त्यहीँबाट सुरु गर्ने गरिकन हामीले भूमि आयोगसँग कुराकानी गरेका छौँ। संयोगले हाम्रो पोखराबाटै त्यसको मान्य सदस्य बलभद्र बास्तोलाज्यू भूमि आयोगको अध्यक्ष पनि पोखराकै हुनुहुन्छ, अस्ति प्रवक्ताजी पनि आउनु भएको थियो। त्यस हिसाबले चाहिँ यो हामीले हाम्रो तहबाट प्रमाणीकरण गरेर अगाडि नबढाइकन यो सिडिओ साहबको अध्यक्षताको समितिले पनि काम गर्न सक्दैन। अब उहाँहरूले मात्रै गरेर हामीले नदिएको पनि काम हुँदैन। त्यो भएर हामी चाहिँ यो जोइन्टली नै मिलेर नै छिटोभन्दा छिटो हामीले 20,106 जनालाई जुन चाहिँ निस्सा बाँडेका छौँ त्यसलाई नै यो आर्थिक वर्षभित्रमै हामीले लाल पूर्जा वितरण गर्ने सक्ने प्रक्रियामा चाहिँ अगाडि बढ्छौँ र मसिनो गरिकन काम चाहिँ अगाडि बढिरहेछ।